वीरेन्द्र पार्क चाहिँ तपाईँको मलाई जहाँसम्म चाहिँ अब हामीले पहिले सुन्ने अनुसार चाहिँ सुनेको अनुसार चाहिँ भन्दाखेरि राजा वीरेन्द्र वीर विक्रम शाहदेव चाहिँ यहाँ आउनुभएको अरे एकचोटि।
हजुर हजुर,
अनि यहाँ आएपछि चाहिँ अनि त्यहाँबाट सबैले वीरेन्द्र पार्क वीरेन्द्र पार्क भन्नुभएको अरे।
खासमा त्यसरी नाम रह्यो यो ठाउँको है।
हजुर, त्यसरी यो ठाउँको नाम रह्यो भन्ने सुनिएको छ। अनि विशेष गरी अब यी कवि सिद्धिचरण श्रेष्ठको पनि जन्मभूमि हो।
मित्रहरू नमस्ते, हार्दिक स्वागत छ म चारखोले सिसी लिङ्गदको तर्फबाट ओखलढुङ्गामा। यतिखेर हामी ओखलढुङ्गामा छौँ र अब चाहिँ हामी ओखलढुङ्गाको ओखल भएको ठाउँलाई अवलोकन गरिसकेपछि स्रष्टा पार्कतिर लाग्दैछौँ र स्रष्टा पार्कमा जानको लागि सुरुमै हामीले सिँढी चढ्न सुरु गरेका छौँ र यो सिँढीको सुरुवात सँगसँगै हामी अगाडि बढिरहेका छौँ। यहाँ के के देखिन्छ म तपाईँहरूलाई बोल्दै बोल्दै जानेछु, किनभने मैले बोलिनँ भने यहाँहरूले बुझ्न गाह्रो हुनेछ। र जाँदा जाँदै यहाँ एउटा काग भेटिएको छ, कागको बच्चा र कागको बच्चालाई पनि मैले कैद गरेको छु। यो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठको स्रष्टा पार्कमा रहेको हामीले भेटेको छौँ।
यो वरिपरि जङ्गलमा चाहिँ सालको बोटहरू रहेछ।
यहाँ चाहिँ सखुवाको बोटहरू, सालको बोटहरू र यस्तै चिलाउनेको बोटहरूको भरिभरो हरियाली एउटा पार्कभित्र हामी छिरिराखेको छौँ मित्रहरू। र यो देखिएको चाहिँ एउटा ओखलढुङ्गा बजारको दृश्य हो। सेम सेम दिक्तेल बजार जस्तै देखिन्छ है मित्रहरू है। जङ्गल मङ्गलको बाटो हामी जाँदैछौँ, अगाडि बढिराखेका छौँ। यहाँहरूलाई म भरपुर जानकारी दिइरहेको छु। यो साइडमा एकजना व्यक्ति भेट्यो, उहाँसँग केही कुरा त गरियो र उहाँले लगभग लगभग यहाँको जानकारी दिनु सक्नु भएन, किनभने म पनि नयाँ छु भन्नुभएपछि उहाँको आवाजलाई मैले म्युट गरेँ। र यो बाटोमा देखिएको चाहिँ सल्लाहको सुकेको पत्ताहरू झरिरहेको छ मित्रहरू र गाउँघरको याद एकदम आएको छ। हेर्नुहोस् न मित्रहरू, दायाँ बायाँतिर भनेको चाहिँ बिचबिचमा बिजुलीको पोलको खम्बाहरू र अगाडि पछाडि चाहिँ हरियालीले भरिएको एउटा स्वर्गद्वार जस्तो कस्तो है ग्रिन ल्यान्ड। यो छेउछेउमा देखिएको चाहिँ एकदम यो चाहिँ चिलाउनेको रुखहरू देखिन्छ मित्रहरू। ठाउँ ठाउँमा चाहिँ सल्लाहको धोपीको बोटहरू पनि पाइँदो रहेछ मित्रहरू। यहाँ चाहिँ एउटा सेम इलामको एउटा वातावरणहरू त्यस्तो परिवेशहरू पाउन सकिन्छ र हरियालीमा रम्ने मित्रहरूको लागि त झनै एकदम बेस्ट ठाउँ रहेको छ यो चाहिँ। र यतिकै हामी चाहिँ ओखलढुङ्गाको स्रष्टा पार्कतिर लाग्दैछौँ। यो चाहिँ हेर्नुहोस् त सल्लाहको बोटहरू है त। र मित्रहरू यतिखेर चाहिँ म के भन्न चाहेँ भने सेम सेम मलाई इलामको फिल भइरहेको छ, किनभने हावापानी लगभग पहाडको उस्तै हुन्। र म ओखलढुङ्गा पहिलोचोटि 2082 सालमा जेठ महिनामा आइराखेको हुनाले पनि होला बर्खायाम छ, त्यसले गर्दा वारिपरि तुवालो बादल लाग्ने कुरा त छँदैन छ जहाँ पनि होइन। मलाई चाहिँ यो ठाउँमा जुका लाग्छ कि भन्ने चाहिँ डर लागिराखेको थियो, तर जुका चाहिँ अझसम्म लागेको छैन। र रातो रातो देख्नुभएको यो दृश्यहरू चाहिँ यो चाहिँ हरेक पात पतिङ्गरहरू सुकेको हुन् र यहाँ भनेको चाहिँ विशेष गरेर सल्लाहको धुपीको पातहरू चाहिँ सुकिरहेको छ। अगाडि चाहिँ केही कटेज जस्तो देखिन्छ, केही अफिस जस्तो देखिन्छ। जे होस् यस्तै ठाउँलाई पार गर्दै गर्दै म अगाडि यहाँहरूलाई लैजानेछु र अगाडि जुन जुन दृश्यहरू देखिन्छ मैले बोल्नै पर्ने हुन्छ। मैले बोलिनँ भने यहाँ नपुग्ने मित्रहरूले पक्का पनि बुझ्नुहुन्न भन्ने कुराले म बरबराइराखेको छु मित्रहरू। म यहाँ पुग्दा यति आनन्द फिल भइरहेको छ मित्रहरू, यस्तो फिल तपाईँहरूले पनि गर्नुहोस्, यो ठाउँमा आउनुहोस्, this is my request. मित्रहरू यतिखेर चाहिँ ठ्याक्कै दिउँसो मध्य दिन भएको छ, जहाँ चाहिँ हाम्रो ओखलढुङ्गाको ओखल भएको ठाउँदेखि चाहिँ हामीले चाहिँ स्रष्टा पार्कतिर उकालो लागेको कुरा मैले पहिला पनि भनिसकेको छु। र अब चाहिँ एउटा साइड साइडमा भनेको चाहिँ होइन रेलिङ लगाइएको र बिचमा भनेको चाहिँ सिमेन्टको सिँढी भएको ठाउँमा अब हामी उक्लिँदैछौँ। यो सिँढी कहाँसम्म पुग्ने हो, कहाँसम्म टुङ्गिने हो, यहाँहरूले पुरै देखिहाल्नुहुनेछ। र जहीँ पनि आजभोलि लगभग फन पार्कतिर भनेको चाहिँ यस्तो रेलिङहरू लाइन्छ र यो रेलिङहरूमा भनेको चाहिँ कि धेरै पाखाहरू भएको कि धेरै उचाइमा भएको, एकदम कि भिर पाखामा सेफ्टीको लागि रेलिङहरू लाइने गरिन्छ। तर यस्तो भिर पाखा पनि छैन, तर यो उच्चै भूभाग चाहिँ अवश्य हो। पहाडको उच्च भूभाग अनि सिमेन्टको सिँढी सिँढी टेक्नुको मजा अर्कै छ। स्वर्गद्वारमा उक्लेको महसुस पनि कसम पनि भएको छ, किनभने म ओखलढुङ्गा पहिलोचोटि भएर होला। सुस्त सुस्त हिँडाइ र सेरसेर बतास र चिसो हावापानी र फ्रेस मोडमा हामी अगाडि लागिरहेका छौँ। अगाडि देखेको छौँ, वाह, यो चाहिँ बौद्ध स्तूपतिर हामी पुगिराखेको छौँ मित्रहरू। यो चाहिँ मैले नसोचेको, यहाँ चाहिँ बौद्ध स्तूप पनि रहेछ है। सायद यहाँ बौद्ध मार्गीहरू पक्कै पनि आफ्नो शिर निहुराउन आउनुहुन्छ होला। जो हामी भनेको चाहिँ भगवान्लाई बिलिभ गर्ने मान्छेहरू होइन, जुनै धर्मको भए पनि भगवान् एउटै हुन्। हामी ठ्याक्कै पुगिराखेको छौँ मित्रहरू। यहाँ पुग्ने बेलामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यस्तै ठ्याक्कै सिँढी छ, साइड साइडमा लेफ्ट साइड राइट साइडमा वाल। अब चाहिँ बौद्ध स्तूपको अगाडि सुरुवातको पुग्ने बेलाको सिँढीलाई अब चाहिँ हामी पार गर्दैछौँ र पुग्ने बेलामा भने चाहिँ मार्बलको स्टेप हामीले क्रस गऱ्यौँ। अब चाहिँ यो बौद्ध मन्दिरमा भनेको चाहिँ यस्तो गोलो गोलो त्यो घुमाउनेहरू हुन्छ नि, त्यो पार गऱ्यो।
लु रिदमले चेप्ने बेला भयो।
अब चाहिँ उहाँहरूसँग भेट गर्नुभएको छ, थोरै
चेप्यो।
चेप्यो।
कुराकानी गरौँ ल।
सिस्नेरी हो, पहिलोचोटि आउनुभएको?
हजुर।
हो, भर्खर हो, छोरीहरूले घुमाउनु ल्याएको।
ए छोरीहरू हुन् उहाँहरू चाहिँ, कति ठुली छोरीहरू नै।
अनि बाले काम आइदिएको छ त छोरीहरू।
ल अँ त नि, अँ त नि। अनि ल नमस्ते हजुरलाई पनि। हजुरको शुभ नाम? श्रेष्ठ। ए अनि यहाँ तपाईँ पनि पहिलोचोटि हो?
मलाई दोस्रोचोटि।
दोस्रोचोटि। पहिला आउनुहुँदाखेरि पनि यस्तै बनिएको थियो?
हजुर, बनेको थियो, भर्खरै आएको, दोस्रो भयो बनेको।
ए हो। अनि हजुरको नाम चाहिँ? नमस्ते।
ए, मेरो नाम अन्जु श्रेष्ठ।
अन्धु श्रेष्ठ। श्रेष्ठ परिवार नै सबै आउनुभएको रहेछ नि त यहाँ त है।
होइन।
ए अनि यो ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई?
के लाग्छ?
अनि यहाँ चाहिँ बौद्धिस्टहरू आउने ठाउँमा अनि तपाईँहरू आउनु भएको छ, तपाईँहरू पनि बौद्धिस्ट हो?
हामी त अनि बच्चाहरू आइबस्नु पर्छ, त्यही भएर
त्यतिकै घुम्नको लागि? ए
घुमाउनको लागि लिएर आएको शनिबार हो नि त।
तपाईँहरूको ठाउँ यहाँदेखि कतिको टाढो छ? कुन गाउँ भन्नुभयो?
कलरी।
हजुर माने भन्ज्याङ कतिको टाढो छ?
दुई।
बाबु नमस्ते, तपाईँको नाम के हो?
मेरो नाम रिदम श्रेष्ठ।
दीपक।
रिदम श्रेष्ठ।
रिदम। अनि बज्दैन त अनि रिदम त बज्छ त धुन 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 गरेर हो। गीत गाउनुहुन्छ तपाईँ बाबु? गाउनुहुन्न? गाइहेर्नुहोस् त।
नगाउनु।
मम्मीले चाहिँ गाउनु हुँदो रहेछ नि हो?
गाउनुहुन्छ।
त्यही त। लु त बहिनी एउटा गीत गाउनुहोस्। ल गाउनुहोस् त बहिनी। म भन्दै अस्ति अनि उहाँसँग बसेर अनि गाइराख्नु भएको थियो त अनि गाउनुहोस् त हजुरले एउटा एक लाइन।
होइन, म गाउँदैन म त।
सर
मलाई त आउँदैन सर गाउनु।
भन्दै आउँदैन?
गाउँदैन यसरी।
मम्मीले नै नसिकाउनु हुँदो रहेछ अनि। मम्मी गाउनु सिकाउनुहोस् त नानीहरूलाई। ए ल
आउँदैन सर, गाउनै आउँदैन हामीलाई।
ल ल, यहाँ त नेवार बस्ती ठुलो छ क्या बहिनी होइन?
हजुर, यता त नेवार।
ए अनि यहाँ चाहिँ ओखलढुङ्गामा चाहिँ कुन कुन जातिहरू बस्नुहुन्छ हजुरहरूलाई थाहा छ?
ओखलढुङ्गा प्रायः सबै जाति बस्छ।
लिम्बूहरू त रहेनछन् त नि।
लिम्बू चाहिँ हुनुहुन्न,
तामाङ पनि छन्।
लिम्बूको एउटा बिरुवा रोप्नु पर्ने भयो ठाउँमा।
तामाङ पनि छ नि।
तामाङ पनि छन्।
तामाङहरू छ।
ए ल धन्यवाद हजुरहरूलाई है, भेटघाट भयो। पछि नै तपाईँहरूले यो भिडियो देख्नु भने सम्झिनुहोस् ल।
हुन्छ,
बाबा बाई भन्नुहोस् त।
बाई भन्नु।
बाई।
मित्रहरू, यतिखेर चाहिँ हाम्रो घुमाइ घुमाइ ओखलढुङ्गाको चाहिँ स्रष्टा पार्कमा छौँ र स्रष्टा पार्कमा भएको चिजहरू भर्सक चाहिँ देखाउने कोसिस गरेको र यहाँको संरचनाबारे केही ऐतिहासिक कुराहरू मैले सोध्न चाहिँ खोजेको थिएँ, तर त्यस्तो जानकारी दिनुहुने खासै त्यस्तो व्यक्तिहरू मैले नभेटिरहेको अवस्था भए पनि यहाँको वन जङ्गल, यहाँको दृश्यहरू तपाईँहरूलाई जस्ता त्यस्तै देखाउने कोसिस गरिरहेको छु। यस्तै छ र त्यो बौद्ध स्तूपदेखि चाहिँ अगाडि आउँदैछौँ र योभन्दा अगाडि पनि केही हेर्न लायक दृश्यहरू छन् कि जस्तो लाग्छ। यहाँ मान्छेहरू घुमफिरको लागि, फ्रेस हुनको लागि चाहिँ आइराख्नु हुँदो रहेछ।
मित्रहरू, यहाँ उमेश नेपाली र उहाँको साथीसँग मैले भेटघाट गरेको छु। उहाँसँग गरेको कुराकानीहरू थोरै राख्छु ल।
सालिक पनि हेरौँ र उहाँको जिल्लामा एकचोटि घुमौँ पनि भन्ने चाहिँ धारणाले आउनुहुन्छ, सबै व्यक्तित्वहरू प्रायः आइराख्नुहुन्छ।
हजुर
अनि विशेष गरी जिल्लामा जति पनि अब यहाँ हाम्रो जस्तै सजमावि भन्ने हाई स्कुल छ, यो चाहिँ ओखलढुङ्गा जिल्लाको
हजुर हजुर हजुर
हाई स्कुलै भनौँ न, टप स्कुलै हो, सरकारी स्कुल भए पनि जिल्लाको स्कुल हो।
ए हजुर हजुर सर।
अब यसमा चाहिँ प्रायः जिल्लाभित्रको प्रायः इक्जाम दिने कुनै पनि इक्जामहरू भयो र भने धेर चाहिँ यहीँ आउनुहुन्छ, इक्जाम सेन्टर पर्छ।
ए त्यो बेला पनि यो ठाउँमा चाहिँ वीरेन्द्र पार्कमा आइपुग्नुहुन्छ।
हजुर, त्यो बेला पनि यस ठाउँमा चाहिँ आउनुहुन्छ।
यो वीरेन्द्र पार्क चाहिँ किन भनेको भन्दा?
यो वीरेन्द्र पार्क चाहिँ तपाईँको मलाई जहाँसम्म चाहिँ अब हामीले पहिले सुन्ने अनुसार चाहिँ सुनेको अनुसार चाहिँ भन्दाखेरि राजा वीरेन्द्र वीर विक्रम शाहदेव चाहिँ यहाँ आउनुभएको अरे एकचोटि।
हजुर हजुर
अनि यहाँ आएपछि चाहिँ अनि त्यहाँबाट सबैले वीरेन्द्र पार्क वीरेन्द्र पार्क भन्नुभएको अरे।
खासमा त्यसरी नाम रह्यो यो ठाउँको है।
हजुर, त्यसरी यो ठाउँको नाम रह्यो भन्ने सुनिएको छ। अनि विशेष गरी अब यो कवि सिद्धिचरण श्रेष्ठको पनि जन्मभूमि हो।
हजुर
अनि यहाँ तल हाम्रो ओखलको ओखली ढुङ्गानिर चाहिँ तपाईँको पहिले त्यहाँ ओखली ढुङ्गानिर तल्लोपट्टि तल्लो साइडमा यो कवि सिद्धिचरण श्रेष्ठको चाहिँ सालिक पनि छ, रहेको छ।
हजुर हजुर हजुर
अब तपाईँको हिजो जन्म उत्सव पनि मनाएको यो कवि सिद्धिचरण श्रेष्ठको ज्येष्ठ 9 गते।
ए हजुर। ओके सर, जानकारीको लागि धन्यवाद हजुरहरूलाई।
हस् सर, हस्, नमस्कार।
र यतिखेर हामी वीरेन्द्र पार्कमा छौँ। यो टपमा छ। यहाँ चाहिँ 4 जना ओखलढुङ्गाका स्रष्टाहरू भनेर मुनि लेखिएको छ मार्बल्समा। यहाँ चाहिँ हुनुहुँदो रहेछ मेवाला देवी, नेपालको प्रथम गायिका भनेर लेखिएको छ। उहाँ चाहिँ नेपालको प्रथम गायिका हुनुहुँदो रहेछ। यसै गरी दोस्रोमा यहाँ चाहिँ सिद्धिचरण श्रेष्ठ यो कवि भनेर लेखिएको छ, जो चाहिँ ओखलढुङ्गाको नाम चिनाउने व्यक्तित्व हुनुहुन्छ। र यसै गरी अर्को रहेको छ पाण्डव सुनुवार, वरिष्ठ लोकगायक भनेर हामीले पहिला रेडियो नेपालमा धेरै सुनिएको नाम पाण्डव सुनुवार, जो चाहिँ ओखलढुङ्गाकै हुनुहुँदो रहेछ। र यसै गरी यहाँ प्रदीप कुमार राई, व्याकुल माइला, राष्ट्रिय गानाको रचनाकार भनेर लेखिएको छ, जहाँ चाहिँ सयौँ थुङ्गा फुलका हामी भनेर हामीले अहिले जुन राष्ट्रगान हामीले गाइराखेको हुन्छौँ, यो चाहिँ प्रदीप कुमार राई रहेको छ। उहाँलाई चाहिँ व्याकुल माइला भनेर चाहिँ संसारभर चिनिन्छ। मित्रहरू, यो आजको च्याप्टर चाहिँ म उहाँ नै यही ओखलढुङ्गाका 4 जना स्रष्टाहरूको सम्मान गर्दै यो आजको च्याप्टरलाई क्लोज गर्ने अनुमति चाहन्छु। हस्त नमस्ते।